म नव दुर्गा भवानी भएकी हुँ। दुर्गा नाम गरेको राक्षसको अन्त्येष्ट गरेको हुनाले मेरो नाम हो नवदुर्गा। एउटा कुरा याद राख, यो विदेशी अरियालहरू यत्र यत्र गोलाहरू कतिखेर यो गोला फुटाउला र सबैलाई टोकाउला र यो तपभूमि सर्लक्क निलुला भनेर अजिङ्गरको जस्तो स्वभाव लिएर आ गरेका छन्। कुनै पनि हालतमा यो निल्न सक्दैनन्। पहिलो नम्बरमा जसरी पहिल्यै भनेको छ हामी देवी भगवतीले, तिमीहरूले एक कानले सुनेर एक कानले भुर्र उडाइदिएका छौ। हामीले त के भनेका थियौँ भने अब विदेशी चलखेल हुनेछ, विदेशीले यो सबै चलाउनेछ, तिमीहरूलाई एउटा कमारो बनाउनेछ भनेका थियौँ। आ यहाँ त के भएर भन्न नसक्ने कुरा हा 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 गरेर उडाए। तर आज त्यो दिन त भोग्नु पर्यो नि। हामी देवी भगवतीलाई कुनै पनि दोष दिने काम छैन। हामीले त तिमीहरूको उद्धार होस्, कल्याण होस्, ज्ञानका ढोका खुलोस् र घाउमा मलमपट्टि होस् भनेर मात्रै हामी मनुष्यको अङ्गमा आएर यसरी तिमीहरूलाई एउटा उदाहरण दिइरहेका छौँ। अहिले एउटा इसाराले चलिरहेको छ, एउटा हतियारले चलिरहेको छ। उता हेर त गोला बारुद बम यसले चलायो भने अब त भित्रभित्र कसरी चल्दैछ त हेर त। अब यो सिसी घ्याम्पा कुनै के के पास गर्ने बेलामा यो सबै जति पनि खाएको छ घुस, यो फिर्ता गराउनु पर्यो। यो फिर्ता गर्नै पर्छ, नगरी त सुखै छैन। गर्नै पर्छ, गर्नै पर्छ, यो फिर्ता गर्नै पर्छ। किनकि आमा बेचेर खानु भनेको यो नैतिक पतन हो। यो धरती पृथ्वीमा किन टेक्छन् त? आमा, एउटी आमाको लाज छोप्ने फरिया बेचेर, एउटी आमाको नाकको फुली बेचेर खान्छन् भने हामीले कुनै पनि माफी गर्नेवाला छैन। हेर, त्यसैले आज युवाहरूको रगतले लतपतिएको छ। आज सुरो समाउने हातले हत्यारा समाउने यी कर्म सबै उल्टो भइरहेको छ। जन्मले ब्राह्मण, कर्मले ब्राह्मण छैनन्। आज धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियता, वर्चस्व, आफ्नो पहिचान माथि यत्रो धक्का पुग्दा सबै भाते निन्द्रामा घुसको सिरानी। आज यस्तो तरिका हो। तर हेर्दै जाऊ, भूमिपति कुनै पनि हालतले आउनै पर्छ, आउनै पर्छ। आफ्नो बाबुबाजेले सुम्पेको धरोहर रूपी नासो खोजी गर्नै पर्छ, बचाउनै पर्छ र उठ्न नसकेका घाइते उठाउनै पर्छ र कुनै पनि एउटा कानुन बनाउनु पर्दछ। आजसम्म कानुन छैन, के कानुनलाई मान्छौ तिमीहरू? धिक्कार छ।
अब कसले राम्रो गर्छ त? युवकहरूले राम्रो गर्छ या पहिलाको नेताहरूले?
यस्तो छ, हेर बालकी, बकुलाको हुलमा कौवा गयो भने कालै देख्छ, सेतो हुँदैन। हुन्छ कहिले? हुँदै हुँदैन नि, कौवा त कालै हुन्छ। हो, त्यस्तै भित्रभित्र धमिराले काठ खाए झैँ खाइरहेका छन्। आजसम्म जो आउँछु भने पनि, जो आए पनि एउटा यो धर्म र संस्कार, संस्कृति, आफ्नो यो पहिचान, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो वर्चस्वमाथि किन आवाज उठाउँदैनन् त?
होइन, अब पहिलाकोले त अब अहिलेकोले त उठाइरहन् नि त, अब के हुन्छ त?
किन उठाउँदैनन् त यो? भित्री रूपले हामी देवीहरूलाई चित्त बुझ्ने हिसाबले कसैले पनि आवाज उठाएको छैन।
नयाँले उठाउँछु भनिरहेछन्,
हेरौँ, हेर्दै जाउँ, हामी देवी भगवती हेर्दै जानेछौँ। र म नवदुर्गा भवानीले के भन्छु भने, ठिक छ, अब कानुन यस्तो बनोस् कि त बाचापत्र अनुसार राज्य चलाउन आउँछु भनेर एकचोटि केही पर्ने थिएन, म बाचापत्र अनुसार राज्य चलाउँछु हे देवी हे भगवती मात्रै भनेर त्यति स्तुति वन्दना गरे पनि त हुन्थ्यो नि।
राजाले गर्नुपर्ने।
त्यसैले भन्नै पर्छ, भन्नै पर्छ।
हामी यहाँका छौँ नि त छोरीहरू,
कति पुस्तालाई वरदान दिएछ उसको भूमिपतिको हातले लेखेर राखेको छ। त्यति भन्न नआउनाले गर्दाखेरि यतिसम्म भएको छ। उसले मागेको कति पुस्ता र हामीले दिएको कति पुस्ता भूमिपतिलाई थाहा छ।
मतलब।
यो कुरो भूमिपतिले लेखेर राखेको छ सबै। त्यस कारणले गर्दा हे भूमिपति, अब तिमी भाते निन्द्रामा नपर, तिमी जागृत बन, आफ्नो देश, धर्म, राष्ट्र, राष्ट्रियता, यो आफ्नी आमाको अस्तित्व मेटाइसकेका छन्। उनले पनि कहाँबाट सुरुवात गर्ने, हेर न यहाँ कहाँबाट सुरुवात गर्ने। जसरी गङ्गटाले पानी हुडलेर धमिलो बनायो कुवामा, त्यो कुवा बनाउनेले त उद्धार र कल्याण गर्यो, तर आज आएर सबैले हेर त बिगार्ने र नाच्ने भत्काउने मात्रै भए। त्यसैले अब यो तिमीहरूको यो जुन आउँदैछ त्यो पनि त्यति राम्रो सफल हुँदैन।
फागुन 21 को चुनाव
त्यो राम्रोसँग सफल हुँदैन र
भनेपछि फागुन 21 मा चुनाव हुँदैनमा?
हुँदैन, राम्रोसित हुँदै हुँदैन,
राम्रोसित हुँदैन कि हुँदै हुँदैन?
हुँदै हुँदैन चाहिँ होइन, हुन सक्छ, भित्रभित्र चाहिँ चालखेल धेरै नै भइरहेको छ, तर भयो भने पनि यहाँ भित्र चाहिँ यसरी।
यसको मतलब पुरानाहरू नै फेरि आउन सक्छन् भनाइ।
गोबन साप पुराना जति एउटा पनि आउन हुँदैन, ल्याउनै हुँदैन, ल्याउनै हुँदैन। जब कि तिमीले विषालु साँपलाई दुध खुवाएर मैले खुसी बनाएँ भनेर हुन्छ, भर हुन्छ विषालु साँपको?
हुँदैन,
टोकिहाल्छ। हो, विषालु साँपलाई दुध खुवाएर काम छैन। र टाल्चा हराइसकेपछि भेटिएको साँचो र प्रेम टुटिसकेपछि, माया छुटिसकेपछि, सम्बन्ध छुटिसकेपछि जोडिएको माया एउटै हो। त्यसकारणले सावधान, खबरदार। अब यो धरोहर रूपी यो राष्ट्र, राष्ट्रियता, यो वर्चस्व, यो अस्मिता माथि। अनि एउटा कुरो जो आउँछ, एउटा कुरो चाहिँ मारी मेटी पार्न पर्छ। त्यसको लागि हामी देवीहरूले उपाय दिनेछौँ। त्यो गर्न सक्ने बहादुर आउन पर्यो। अब
झापाबाट बालेन शाहले केपी ओलीलाई चुनौती नै दिएका छन्। बालेन शाहले चुनाव जित्ने सम्भावना के छ?
चुनौती दिएर के गर्नु? उसलाई चुनौती दिने धेरै छन्। ऊ पनि एउटा सामर्थ्यवान कुनै आमाको कोखबाट जन्मेको सुपुत्र हो, तर सबैले कुपुत्र बनाइसकेका छन्। उसलाई पाए जहाँ पनि खुट्टा भाँच्नेमा छन्, पाए जहाँ पनि ढुङ्गामुढा गर्नेमा छन्। तर एकचोटिलाई चानस सबैले हेर्दा त हुन्छ नै, तर एउटा बाचा चाहिँ पुरा गर्नुपर्छ जो आए पनि। म नवदुर्गा भवानी आएर बोल्दैछु यो अङ्गमा, के बाचा थाहा छ?
के बात छ?
हामी भगवानले दिएको कुरा पहिल्यै भनेको हामीले त यो हामी भगवानले दिएको यो जन्म, तिमीहरूको जन्मसित चक्र, यो वरदान होइन, यो जन्म चक्र हो।
हो
त्यसैले त्यो सानो कुरा हो, चलखल यहाँ भित्र बुझेको छ मान्छेले। राष्ट्रिय पोसाक हटाउन पर्ने, नारीले टिको सिन्दुर पुस्न पर्ने, नारीले माला जन्तर आफ्नो सौभाग्य हटाउन पर्ने, पन्छाउन पर्ने, फोटो खिच्नलाई फुक्का, यो बिल्कुलै राम्रो होइन।
ओम शब्द त हटाउन लागिसकेछ,
यो बिल्कुलै राम्रो होइन। खोडा तरवार लिएर हावासरी हावा रूपी शस्त्र व्यापक हामी भइसकेका छौँ। हेर्दैछ, हेर्दैछ।
बन्द गर्नु भन्नु।
तिमीले भोको बसेर भगवान खुसी हुन्छन् कि भन्ने त्यो नसोच। तिम्रो यो शरीर भनेको दियो हो। दियोमा तेल भरि नहालिकन दीप कहिले पनि बल्दैन। यो ज्ञान चाहिँ सबैलाई फैलाइदियो। बिना ज्ञानले चलिरहेको यो सारा संसार हेर त, ओहो, ज्ञान नभई अज्ञान हट्दैन, भक्ति नभई शक्ति मिल्दैन। त्यसैले ज्ञान भक्ति सबै मनुष्यलाई चाहिन्छ। म नव दुर्गा भवानी आएकी हुँ।
दुर्गा नाम गरेको राक्षसको अन्त्येष्ट गरेको हुनाले मेरो नाम हो नवदुर्गा। हेर मनुष्य हो, नवरूप नवै रूप एकै रूप लिएर शुम्भ निशुम्भ नाश गरेर मैले हेर त विजया दशमी अहिलेसम्म कहिले पनि नछोड चन्द्र सूर्य रहेसम्म यो विजया दशमी तिमीहरूले यो पर्वलाई नभुल भनेको थिएँ मैले। त्यसैले कसरी खुसी पार्ने त भनेर मलाई प्रश्न गर्दाखेरि मैले उत्तर के दिएँ, मलाई नयाँ पुष्पले खुसी बनाऊ। नयाँ पुष्प भनेको जमरा। मैले तिम्रो शिरमा बास गरेर मैले तिमीलाई हर सङ्कटमा, हर आपदमा, हर विपदमा मैले तिमीलाई उद्धार गरेकी छु र म उद्धार गर्नेछु। अर्को कुरा, तिमीले भोको बसेर पनि म खुसी हुने होइन। तिमीले शुद्ध र पवित्र भोजन खाऊ, पाँचै टाइम खाए पनि म खुसी छु। र हाम्रो अचेतन प्राणी काटेर रगत बगाउँदैमा भगवान खुसी भएको छ, दुर्गा कालीहरू खुसी भएको छ भन्छ। त्यसैले त हामी चेतनशील सत्यावती नारीहरूको अङ्गमा प्रवेश गरेर यसरी ज्ञान छरिरहेका छौँ। छर्न बाध्यता पनि छ। कुनै पनि हालतमा अचेतन प्राणी काट्ने काम गर्दै नगर, सत्यताको बिगुल फुक्न पर्छ। हे भूमिपति, तिमीले नफुकेसम्म हुन्न। हेर पृथ्वीनारायण शाहले के भनेको थियो? हे देवी न सता प्रसन्न दाय राजे सफलता यादन्त्रनै अवतारिङाले वता अरण्य घोयत्रा तानै ते सुतमन्तानि हिदन्तो सतः राता टोपयमानि तेनो सता घोयत्रा न तीर सम्भरित्यो न सता पञ्चबलि इहान्तरनेडो सुखमानस ते निहित यतो रस हेत। हे प्रभु, हे आद्य शक्ति, हे भवानी, हे जगत जननी, हे जगदम्बिका, तिमीलाई मैले पञ्चबलि दिन्छु भनेको के के हो त भन्दा, एउटा अहंकार, एउटा घमण्ड, एउटा मोह र क्रोध र अभिमान, यसरी म पञ्चबलि चढाउँछु भनेको हो नि पृथ्वीनारायण शाहले। तर अहिले एउटा प्रथा, एउटा उदाहरण यो छ। अर्को उदाहरण, ठुल एकदम रक्तवीरहरूले दुःख दिए राक्षसहरूले, एक थोपा रगत भएमा झऱ्यो कि जति थोपा रगत भएमा झऱ्यो त्यति राक्षस रक्तवीरहरू उत्पन्न भए र तिनलाई अन्त्य गर्नको लागि जिब्राले शुद्ध चाट्न पुग्यौँ कालीको रूप धारण गरेर। त्यसैले दाँतमा लागेर रगत खाएपछि देवीहरू खुसी हुँदा रहेछन् भनेर एउटा प्रथा त्यो चलेको छ। दुईटा उदाहरण दिएको छ है। अर्को फेरि छ, कुनै पनि आसुरी शक्तिलाई प्रदान गर्नको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि र हानि र नोक्सानी अरूलाई पुर्याउनको लागि र एउटा अचेतन प्राणी काटेर कबुल गरेर म यो गर्छु, फलानालाई यो गरिदेऊ भनेर काम अराउनको लागि, हाम्रा सेनालाई काम अराउनको लागि एउटा प्रथा यो बलि चलेको हो। मनुष्यहरूले कस्तो भ्रमितमा परेका छन् भने, त्यसैले हेर मनुष्य हो, यसरी अचेतन प्राणी काटेर कुनै पनि हालतमा हामी देवी भगवतीहरू खुसी छैनौँ र खुसी पनि हुँदैनौँ। अब सत्ययुगको स्थापना हुने बेलामा यो सङ्गम युग भनेको कली जाने सत्य आउने, यस्तो दोहोरो भ्रान्त भएको अवस्थामा अहिले कलीको राज्यमा तिमीहरूलाई जिउन गाह्रो परिरहेको छ। त्यसैले हेर मनुष्य हो, अब यति अहंकार र यति घमण्डले कुनै पनि हालतमा कुनै कसैको राज्य सफल हुने छैन। म शिलामा जान्छु।
आमा, यो मैले आफूले गरेँ।